स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
खासमा के को लागि आउनुभयो यसरी आज?
यो जुन लालीबजार फिल्मको विषय चाहिँ अहिले बजारमा चाहिँ आएको छ, यसको विषयमा चाहिँ म पनि आफ्नो आवाज चाहिँ राख्नलाई चाहिँ आएको र यसले न्याय पाउनुपर्छ भन्ने हिसाबले चाहिँ आएको।
तपाईँहरू ढिलो आयो जस्तो लागेन?
ढिलो यसमा भएको छैन, ढिलो भएको छैन। अब हामीलाई यहाँ
कसरी ढिलो भएन भन्नुहुन्छ?
धेरै नै ढिलो भयो जस्तो लाग्छ सर।
10 करोड कमाइसक्यो लाल बजारले।
ढिलो भयो, तर अब अगाडिका दिनमा चाहिँ प्रक्रियाहरू पुरा गर्दै फिल्म बन्द हुँदै फिल्म चलेका छन्।
तपाईँहरू बिचमा हराउनु भयो, फेरि आउनुभयो भन्ने आरोप छ क्या।
बिचमा हामी हराएको छैनौँ। हामी चाहिँ कसरी चाहिँ यो फिल्म बनाउने, यो चाहिँ समुदायप्रति चाहिँ एउटा चाहिँ गलत नियत राख्ने चाहिँ प्रविधि र चाहिँ समूहको विरुद्धमा चाहिँ एउटा चाहिँ खरो भएर उत्रिने भन्ने किसिमले चाहिँ हामी चाहिँ आफ्नो आन्तरिक तयारी गरिराखेका छौँ, होइन? त्यस कारणले आएको छ।
चारैतिर हेरेर
हामी ढिलो होइन, यसलाई ढिलो भन्न मिल्दैन।
अब फिल्म लागिसक्यो, पैसा पनि टन्न कमाइसक्यो, अब के हुन्छ त तपाईँहरूको?
अब फिल्म लागिसक्यो, पैसा कमाइसक्यो, तपाईँले भने जस्तो कुराहरू भयो, तर आगामी दिनमा चाहिँ यस्ता फिल्महरू चाहिँ बजारमा चाहिँ निस्किनुभन्दा अगाडि यस्ता समूहहरू धेरै 10 पटक सोचुन् र सचेत बनुन्, एउटा चाहिँ त्यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ सन्देश दिन खोजेका छौँ। र अगाडिका दिनमा पनि यस्ता खालका चाहिँ समुदायलाई अथवा चाहिँ जातिलाई चाहिँ हेप्ने अथवा चाहिँ यिनीहरूका चाहिँ यस्ता गलत नियत तरिकाले चाहिँ गलत प्रयोजन तरिकाले चाहिँ कुनै पनि चाहिँ समुदायलाई चाहिँ युज गरेर प्रयोग गरेर चाहिँ यस्ता खालका गतिविधि नहुन् भन्ने चाहिँ हामी चाहिँ वार्न गर्न चाहन्छौँ, थ्रेट दिन चाहन्छौँ।
होइन, लाली बजारमा तपाईँको समस्या चाहिँ के हो? तपाईँहरूको समस्या ठ्याक्कै भनिदिनुहोस् त। अलिक
लाली बजारमा
तपाईँले पुरा फिल्म हेर्नुभयो कि भएन?
समुदायले परे जस्तो लाग्यो क्या मलाई।
हजुर
पहिला
कुराहरू क्लियर अलिक भएन क्या तपाईँले
मैले फिल्म हेरेँ।
फिल्मले केही सूचना पनि दिन खोजेको होला।
बोल्नु भएको, खास कुरा क्लियर गरिदिनु त। खासमा फिल्म चलिसकेको छ, तपाईँहरू बिचमा चाहिँ मुद्दा पनि जानुभएको थियो, अदालतबाट चाहिँ एक किसिमको फैसला पनि भएको छ होइन?
हामी यसको निरन्तर प्रक्रियामा छौँ। तपाईँको यो जुन फिल्म चाहिँ यो फिल्म हामीले खोजेको कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ व्यक्तिगत जीवनको फिल्म बनाउन मिल्छ, अथवा तपाईँले अहिलेसम्म 10वटा गर्लफ्रेन्ड बनाउनु भयो अरे, अथवा चाहिँ तपाईँले चाहिँ 5 जनाको चाहिँ भर्जिनमा चाहिँ तपाईँले भर्जिनिटी ब्रेक गर्नुभयो अरे भनेपछि तपाईँको विषयवस्तु चाहिँ औलाउने मिल्छ, जुन कि नियम कानुन ऐन अनुसार चाहिँ पब्लिक सार्वजनिक ठाउँमा चाहिँ गाली गलोच गर्न पाइँदैन, जातीय विभेद गर्न पाइँदैन, लगायतका चाहिँ कसैलाई उचनिच गराउन पाइँदैन भन्ने सिस्टम छ, उपदफा छ, दफा छ, नियम कानुनहरू छ, धारा छ, उपधाराहरू छ।
हजुर, तपाईँहरूले रोक्दाखेरि रोक्नु
तर सामूहिक हिसाबमा चाहिँ एउटा चाहिँ फिल्म बनाएर सार्वजनिक हिसाबले कुनै समुदायलाई चाहिँ त्यो समुदायमा अथवा के यौनकर्मी भनेर चाहिँ जो समुदायलाई चाहिँ देखाउन खोजेको छ, आजको दिनमा चाहिँ वर्तमान अवस्थामा हेरौँ यौनकर्मीहरू को को छन् भन्ने कुरा हेरौँ। 5 स्टारमा यौनको धन्दा हुन्छ होला, विभिन्न चाहिँ तपाईँका चाहिँ विभिन्न निकायमा विभिन्न क्षेत्रमा धन्दा हुन्छ होला, तिनीहरूको बारेमा फिल्म किन बनाएन? अथवा फिल्मै बनाउने हो भनेपछि तपाईँको त्यसमा वादी नै भनेर चाहिँ किन तोक्यो त? खड्का भनेर चाहिँ किन तोकेन? पाण्डे भनेर चाहिँ किन तोकेन? अथवा चाहिँ फिल्मै बनायो, वादी महिला चाहिँ यौनकर्मी हुन् भनेर चाहिँ बनायो, तर त्यसमा चाहिँ शोषण गर्ने चाहिँ फलानु पाण्डे थियो, फलानु चाहिँ नियम बनाउने शाह थियो, अथवा चाहिँ फलानु ठकुरी थियो, अथवा फलानु सुनार थियो भनेर चाहिँ किन त्यो कुराहरू चाहिँ लिएन? वादीलाई मात्रै किन चाहिँ यसमा चाहिँ रिप्रेजेन्ट गरियो होइन? यो समुदायलाई हेपिएको हो कि अथवा नटेरेको हो कि, अथवा चाहिँ यस्ता निश्चल बस्ने अथवा स्वस्तिमा खड्का भनेरको जस्तै जुन कलाकारिता चाहिँ पेसा गरिराखेका छन्, कुन प्रयोजनको लागि चाहिँ यो फिल्म बनाए? उनीहरूले चाहिँ यो फिल्म बनाएर यो पैसा कमायो भनेपछि उनीहरूले समुदायको लागि चाहिँ के उत्थान गर्न खोजे?
व्यावसायिक ढङ्गले उनीहरूले फिल्म बनाए, फिल्मले राम्रै मार्केट दिइरहेको छ अहिले पनि 12 करोडभन्दा
फिल्मले मार्केट त तपाईँको लिइहाल्छ नि, तपाईँको व्यक्तिगत जीवनका कुराहरू औँलाएर केलाएर खराब कुराहरूलाई चाहिँ चित्रण गरिदिएर अगाडि ल्यायो भने त यो समाजले राम्रा भन्दा त खराब कुरालाई चाहिँ पछ्याउने प्रवृत्ति बढी छ नि त, बढी छ नि त।
तर पनि तपाईँको समुदायहरू त खै फिल्ममै सपोर्ट गर्ने
बरु व्यक्तिगत हिसाबमा उनीहरूले चाहिँ हिरो हिरोइनले चाहिँ फिल्म खेल्ने भनेपछि स्वस्तिमा खड्काको मेरो यतिवटा बोयफ्रेन्ड थियो, 10 क्लाससम्म यससँग लभ परेको थियो, निश्चल बस्ने भन्नुहोस् म विदेश बस्दाखेरि यस्तो केटीसँग डेटिङ गर्थेँ भने फिल्म बनाओस् न, व्यक्तिगत हिसाबमा बस्छ, समुदायलाई किन चाहिँ त्यसले चाहिँ पेल्ने, किन चाहिँ समुदायलाई चाहिँ दोषी देखाउने? तपाईँ आफै भन्नुहोस् न।
पूर्ण रूपमा चाहिँ फिल्मी समुदायलाई पनि तपाईँहरूले त्यसरी नङ्गाएर फिल्म बनाइदिए भइहाल्यो नि त। अनि
अब
उनीहरूले व्यावसायिक रूपमा लिन्छन् भने दलित समुदायहरूसँग चाहिँ पैसा छैन फिल्म बनाउन सक्ने छैन।
त्यो कुरा होइन, कुनै पनि समुदायलाई सुन्नुहोस्, प्रतिकार र प्रतिशोध गर्नुभन्दा पनि नियतवश तरिकाले खराब चाहिँ प्रयोजनको लागि, कुनै चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ कुनै पनि व्यक्तिगत अथवा चाहिँ समुदायलाई इङ्गित गरेर कसैको पनि नभन्नुहोस्, चाहे वादी समुदायको होस्, चाहे चाहिँ
वादी समुदायलाई नति प्रथा भन्नेको छ, ऊ भने त मैले पनि फिल्म हेरेँ। अब तपाईँहरूले पनि त्यो हिरो हिरोइनहरू पनि यिनीहरू पनि चाहिँ के अरे चाहिँ डाइरेक्टरहरूसँग गएर यो गर्छन् भनेर फिल्म बनाएर चलाइदिनु न त, किन तपाईँहरू चाहिँ हिचकिचाइरहनु भएको छ त? अनि
त्यो होइन। किन हामी चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ यसले यस्तो गर्यो, मैले हामी गलत कुरालाई अगाडि ल्याउँदै नल्याउँ, गलत कुरालाई हामीले खारेज गरौँ होइन। जुन चाहिँ त्यसको नियत चाहिँ क्लियर हुनु पऱ्यो कि फिल्म सुन्नुहोस् न, मेरो एउटा प्रश्न, तपाईँको वादी समुदायको निम्ति चाहिँ एउटा यो आधारमा चाहिँ कथा विषयवस्तुमा फिल्म बनाए, कुन प्रयोजनको लागि बनायो कि?
त्यो हिरोनी बन्ने नियत पनि ठिक रहन्छ भनेर बनाइदिनु न तपाईँहरू।
वादी समुदायलाई उत्थान गर्नको लागि माथि ल्याउन बनायो कि अथवा यो समुदायलाई चाहिँ गलत तरिकाबाट चाहिँ घोचपेच गरेर चाहिँ तपाईँका बनावटी कथाहरू बनाएर अथवा चाहिँ विभिन्न कुराहरू गरेर चाहिँ व्यावसायिक हिसाबको प्रयोजनमा चाहिँ फिल्म बनायो भन्ने कुरा हो नि त।
जस्तै उच्च अदालतले
अनि अदालतको कुरामा पनि हेर्नुहोस्,
मुद्दा परेको थियो, अदालतले चाहिँ हल्ला चलाउनु भनेर चाहिँ आदेश दिइसक्नुभयो।
हो अदालतका त अब हाम्रो प्रश्न, हाम्रो एउटा सरकारलाई हाम्रो एउटा प्रश्न छ, हेर्नुहोस्, अदालतहरू, कानुन निकायका मान्छेहरू विभिन्न होइन, जस्तो चाहिँ तपाईँका चाहिँ गलत चाहिँ नियम कानुन दफाहरूलाई चाहिँ दिएर बाधा अडचन डालेर यो फिल्मलाई चाहिँ पेशी स्थगित गर्ने र यो फिल्मलाई अझै चलाउने भन्ने हिसाबमा चाहिँ गएका छन्।
अदालतले अदालत अब
हाम्रो तत्काल यो फिल्म चाहिँ बन्द होस् भन्ने कोसिस गर्दा गर्दा पनि यो फिल्म चाहिँ निरन्तर यसले पाइरहेको छ, यसले चलिरहेको छ।
तपाईँको भनाइअनुसार यो फिल्म चल्नको लागि होइन, चल्न दिनको लागि न्यायालय पनि मिलेको छ भन्न खोज्नु भयो?
सुन्नुहोस्, यसले चलिरहेको छ, हजुर मिलेको छ, मिलेको छ, यसमा मिलेको छ, कानुनी व्यवसायहरू पनि मिलेका छन्।
न्यायालय पनि मिलेको छ फिल्म।
यो देशका जनताहरूले चाहिँ एउटा हाम्रो कुरा के त भन्दाखेरि चाहिँ जुन चाहिँ जनताको लागि न्याय गर्ने, सुन्नुहोस्, जुन चाहिँ जनताको लागि न्याय गर्ने चाहिँ निकायमा बसेका छन् उनीहरूको नियत चाहिँ यसमा दोषी देखिएको छ।
न्यायालयलाई कुरा लगाइरहनु भएको छ है तपाईँले। न्यायालयमा
सन्दर्भमा यो लालीबजार फिल्मको मात्र होइन, लालीबजारको फिल्मको मात्र होइन, यो देशमा बस्ने चाहिँ आम जनताहरूले चाहिँ न्याय पाउनको लागि खराब नियत चाहिँ बोकेर चाहिँ पदमा बसेका मान्छेहरूले चाहिँ सही तरिकाले न्याय गर्न सक्दैनन् भने उनीहरू तत्काल बर्खास्त हुने चाहिँ त्यो नीति पनि हामीलाई चाहियो होइन।
भनिसकेपछि
अब दलित समुदायहरू त पदमा पुग्यो कि खगेन्द्र सुनार जस्तो हुन्छन्, अनि कहाँबाट हुन्छ त हजुर?
हामीलाई चाहिँ अन्यको विषयवस्तु कसले के गर्छ मतलब छैन, तर हामीले के गर्छौँ, हामीले चाहेका छौँ 10 वर्ष लागोस् यो फिल्मले न्याय पाउनुपर्छ, यस्ता चाहिँ गतिविधिहरू चाहिँ खारेज हुनुपर्छ र आगामी दिनमा चाहिँ बन्ने चाहिँ जुनैसुकै चाहिँ यस्ता खालका चाहिँ चलचित्रहरू जुनहरू छन् बन्नुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ सचेत हुनुपर्छ।
वादी समुदाय रोडमा चाहिँ तपाईँको
के भयो भने चाहिँ यो लालीबजारले न्याय पाउँछ? तपाईँलाई के जस्तो लाग्छ? फिल्मले
वादी समुदायले कसरी न्याय पाउँछन्?
न्याय सुन्नुहोस्, न्याय कसरी न्याय पाउँछ भन्ने कुरा हेर्नुहोस्।
फिल्मले न्याय पाउने कि वादी
फिल्मले न्याय पाउने कि वादी समुदायले न्याय पाउने?
मुख्य न्यायको माग चाहिँ के हो, खुलाइदिनु अब।
समुदायले न्याय पाउने?
अब यसमा न्यायको माग चाहिँ अब हाम्रो के हो त भन्दाखेरि आगामी दिनमा चाहिँ यो कुनै पनि प्लेटफर्ममा जस्तै नेटफ्लिक्स, युट्युब अथवा कुनै पनि सोसल साइटमा यो फिल्मको चाहिँ हलमा लागेको समय अब सकि नै हाल्यो भनेपछि कुनै पनि प्लेटफर्ममा यो रिलिज नहोस्, यो ब्यान्ड होस्, यसलाई ब्यान्ड भएको घोषणा गरोस् र यो फिल्म बनाउने सम्पूर्ण टिमले चाहिँ क्षमा मागुन्। सिङ्गो समुदायसँग यो वादी समुदायको कुरा मात्र नभएर महिलाको अस्मिताको कुरा पनि हो यो, होइन। उनीहरूले चाहिँ गर्नु, हामीले चाहिँ निवेदन महिला आयोगमा दिएका छौँ, मानव अधिकारमा दिएका छौँ, संयुक्त राष्ट्र सङ्घमा दिएका छौँ, दलित आयोगमा दिएका छौँ, दलित महिला सङ्घमा दिएका छौँ र विभिन्न सम्बन्धित निकायहरूमा चाहिँ दिएका छौँ। र अर्को कुरा चाहिँ यसले चाहिँ अब आगामी दिनमा चाहिँ यस्ता फिल्महरू चाहिँ अगाडि नहुन् भनेर चाहिँ एउटा नियम कानुनहरू बन्नु पर्यो, संसदमा यो विषयहरू चाहिँ उठ्नु पर्यो।
तपाईँले यसो भनिरहँदाखेरि हामी पनि यो फिल्मका विषयमा चाहिँ बसेका छौँ, म नि बसेको छु, तर तपाईँकै वादी समुदायले फिल्म राम्रो छ चलाउनुपर्छ भनेर भनेका छन् क्या मलाई।
को को छन् अगाडि ल्याइदिनुहोस् न, हामी उनीहरूलाई पनि मुद्दा हाल्छौँ, उनीहरूलाई पनि कारवाही गर्छौँ हामीले, उनीहरूलाई पनि, उनीहरूको सुन्नुहोस्, जो जसले समर्थन गर्छन् उनीहरूलाई पनि हामी चाहिँ यसमा चाहिँ लिस्टमा ल्याउँछौँ।
होइन, देख्नु भएन, मिडियामा
ए तपाईँले सर यो भनिरहँदा वादी समुदायकै मन्त्री हुनुहुन्छ, उहाँले पनि मौन रूपमा चाहिँ यसलाई समर्थन गरे जस्तो देखिएको छैन र?
तपाईँलाई थाहा छैन होला क्या वादी समुदायको
हो। अब सुन्नुहोस्, सुन्नुहोस्,
सीतावादीले हेरिसकेपछि
सीतावादीले केही कुरा उठाउनुहुन्न यो विषयमा,
तपाईँहरूको कुरै
कुरा
तपाईँहरूको कुरै
सुन्नु भएन
उठाउने
सुन्नुहुन्न,
कि तपाईँले उहाँसम्म पुऱ्याउनु सक्नु भएन कि?
सुन्नुहोस्, कुरा उठाउने परिस्थिति हामीले बनाउँछौँ।
तपाईँहरूले उहाँसम्म पुऱ्याउन सक्नु भएन कि?
अब कुरा उठाउने परिस्थिति हामीले गर्छौँ। न्याय हामीलाई चाहिँ यो देशले दिँदैन, यो राज्यले दिँदैन, यो मन्त्रीले, यो कानुनले दिँदैन भने न्याय कसरी पाउनुपर्छ भने त्यो बाटो हामी आफै खन्छौँ, आफै गर्छौँ। मैले भने नि 10 वर्ष लागोस् यो फिल्मले न्याय पाउनुपर्छ, यो मुद्दा मर्दैन।
तपाईँहरूको मन्त्री चुइक्क बोल्नुहुन्न, अब सीतावादी चुइक्क बोल्नुहुन्न,
ए वादी कतिपय वादी समुदायले सपोर्ट गर्नुभएको, तपाईँहरू
समुदायले न्याय पाउनुपर्छ, महिलाले न्याय पाउनुपर्छ।
महिला नै मन्त्री हुनुहुन्छ सीतावादी, चुइक्क बोल्नुहुन्न तपाईँहरूको विषयमा के हो?
उहाँहरू बोल्नुहुन्छ, यदि उहाँहरूको नियत ठिक छ भने, उहाँहरूको विवेक सही ठाउँमा छ भनेपछि उहाँहरूले यो विषयलाई एकदमै चाहिँ संवेदनशील भएर हेर्नुहुन्छ।
सीतावादीको नियत ठिक छैन, सीतावादीको नियत ठिक छैन।
हजुर,
त्यसो भए
बालेनको नियत पनि ठिक छैन भन्न तपाईँले प्रश्न गर्न मिल्यो नि त। उनीहरूसम्म चाहिँ यो कुरा पुगाउनको लागि हामीले पहल गर्छौँ। हामीले कुनै पनि हालतमा यो फिल्मलाई ब्यान गराउँछौँ होइन भने सुन्नुहोस्,
तपाईँले यसो गरिरहँदाखेरि यो फिल्म बनाउने प्रदीप भट्टराईले त के पनि भनिरहेका छन् भनेदेखि प्रदीप भट्टराईको तपाईँले नामै लिनु भएको छैन।
अब को कोले के के भन्छन् उनीहरू सुन्नुहोस्, को कोले के के भन्छन् उनीहरूको दिनगन्ती सुरु भयो।
सुन्नु न,
अब हेर्नुहोस्,
म भन्दैछु क्या, तपाईँले प्रदीप भट्टराईको
कस्तो खालको दिनगन्ती सुरु भयो
जस्तो खालको हदैसम्मको दिनगन्ती चाहिँ सुरु
तपाईँले चिन्नु नै भएको छैन।
ल?
भयो।
अब यो लालीबजार ब्यान भएन भने तपाईँहरूले के गर्नुहुन्छ भन्नुहोस्?
हेर्नुहोस्, त्यो हामी गरेर देखाउँछौँ, के गर्छौँ भन्ने अनुमान त्यतिखेर गरिसकेपछि चाहिँ तपाईँको चाहिँ त्यो खुलासा गरौँला।
खुलासा गरिदिनु न, अहिले खुलासा गरिदिनु।
तपाईँले सुन्नु न, तपाईँले अनुमान मात्र भन्नुभएको छ क्या सर, सुन्नु, तपाईँले अनुमान मात्र भन्नुभएको छ क्या, लाली बजारले
खुलासा हामी गर्दैनौँ, योजना जति गोप्य जित त्यति सुनिश्चित हो
कतै
तपाईँहरूले गर्दै प्रचार भएर करोडौँ कमायो भन्ने चाहिँ यहाँ छ।
चलाउने बेलामा नि होइन,
होइन।
दलितहरूलाई युज गर्ने मात्र काम भयो क्या, जुन पनि सेक्टरले दलितहरूलाई युज।
तपाईँहरूले गर्दाखेरि 12 करोड कमाइसक्यो, कलेक्सन
अब सुन्नुहोस्, यो हामीले गर्दा फिल्म चल्यो भन्ने सन्दर्भ एउटासम्म मिल्दोजुल्दो हुनसक्छ,
तपाईँहरू त उल्टै प्रचार प्रसारमा आउनुभयो कि?
मिल्छ भनेर भन्नु न।
होइन होइन, तर सुन्नुहोस् न, हामीले अगेन्स्टमा हामीले अबका दिनमा यस्ता फिल्महरू बन्नु अगाडि 10 पटक सोचुन् र नियम कानुनबाट नै यो प्रतिबन्ध होस् होइन भन्ने कुरा हो। मैले भनिसकेँ बारम्बार, कसैको पनि तपाईँको व्यक्तिगत कुरा चाहिँ अगाडि ल्याउन मिल्छ?
फिल्म बनाउँदाखेरि कसले
ल भन्नुहोस्, तपाईँको कतिवटा गर्लफ्रेन्ड थियो?
सुन्नु न, फिल्म
तपाईँको कतिवटा गर्लफ्रेन्ड थियो भन्नुहोस्?
हाम्रो गर्लफ्रेन्डतिर नजानु न,
बनाउँदाखेरि चाहिँ कसले सोच्ने,
होइन होइन, मतलब
गर्लफ्रेन्ड नजानु न।
यस्तो सोच्ने सरकारले सोच्ने कि
पर्सनल सुन्नु न, समुदायलाई नै किन इङ्गित गर्ने? सुन्नु न, तपाईँको त्यसमा चाहिँ केही व्यक्ति संलग्न छन् भने सिङ्गो समुदायलाई मिल्छ, सिङ्गो समुदायलाई चाहिँ त्यसमा पेल्न मिल्छ? यो नियत ठिक छ? यो नैतिक आधारमा ठिक छ?
वादी समाजकै मान्छेले ठिक छ भनेर भनिसकेका छन् त।
ठिक छ होइन? तपाईँको 40,000 वादी समुदायको जनसङ्ख्या छ होइन, त्यसमा कतिजनाले भनेको छ ल भन्नुहोस्?
वादी समुदायको उत्थानका लागि, वादी समुदायको चाहिँ
होइन तपाईँहरू आफै आफै कोही बादीले चाहिँ
कोहीले होइन।
समुदाय
वादी
यो फिल्म ठिक छ भन्ने, कोही होइन
बचाउनको
समुदायका कतिजना चाहिँ
भन्ने, किन बाँडिया?
लागि ऊ मान्छेले भेटी गर्ने मान्छेहरूले भनिरहेका छन् त।
सडकमा आए त्यति भनिदिनुहोस् अब।
बचाउन लागि हामी आएको छौँ, हामी हजारौँको सङ्ख्यामा सडक ल्याउनमा तयार छौँ।
लु ल्याउनु ल, कहिले
तपाईँहरूलाई हामीले मिति नै घोषणा गर्छौँ, मिति नै घोषणा गर्छौँ।
ल घोषणा गरिदिनुहोस् ल।
असोज 10 गते, असोज 10 गतेको दिन हामी 1000 मान्छेलाई लिएर यसको विरुद्धमा ओर्लिन्छौँ। यदि न्यायले यो देशले न्याय दिएन भने, यदि चाहिँ यो समुदायले, यो महिलाहरूले अथवा चाहिँ यो उसले पाएन भने म तपाईँहरूलाई यहीँ घोषणा गर्छु, असोज 10 गतेको दिन
असोजसम्म त यो फिल्म नै
यो त धेरै धेरै ग्याप भयो नि त।
1000 मान्छे हामी लिएर रोडमा आउँछौँ।
असोजसम्म त यो फिल्म नै बन्द भइसक्छ नेपालमा,
1000 मान्छे ल्याउन सक्नुहुन्न, के गर्नुहुन्छ तपाईँ?
होइन, त्यो दिन उलट पुलट हुने गरेर ल्याउँछौँ हामी, उलट पुलट हुने गरेर ल्याउँछौँ होइन। तर
बन्द हुन्छ क्या फिल्म।
फिल्मै सकिसक्यो हुन्छ चलेर हलमा सके।
होइन, सकियोस् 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 हाम्रो सङ्घर्ष।
असोज 10 गते त धेरै पछाडि हुन्छ नि हजुर।
सुन्नुहोस्, फिल्म सकियो नसकियो भन्ने कुरा होइन के, यो जुन चाहिँ गलत कुराहरू गरे तिनीहरूले सजाय पाउने कि नपाउने, तिनीहरूले चाहिँ यो यसको विरुद्धमा चाहिँ आफ्नो चाहिँ सजाय भोग्ने नभोग्ने भन्ने कुरा हो।
तपाईँहरू तत्काल सडकमा आउन सक्नुहुन्छ कि हुन्न त 1000 लिएर?
हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ।
अनि असोज 10 लाई के को लागि ल
सकभर हामी शान्तिपूर्ण तरिकाले यसलाई गरौँ भन्ने कुरा छ। यदि हामीले न्याय पाएनौँ भनेपछि असोज 10 गते हामीले भनेका छौँ 1000को ठाउँमा 1 लाख मान्छे पनि यहाँनिर हुन सक्छन्। त्यसको परिकल्पना चाहिँ राज्यले नगरे हुन्छ।
सुन्नु न, एउटा मात्र प्रश्न
त्यसको क्षतिपूर्ति के हुन्छ, त्यसको चाहिँ कस्तो खालको चाहिँ व्यवस्था हुन्छ।
सर, तपाईँलाई एउटा मात्र प्रश्न। राजसभाका सभापति रवि लामिछानेले सदनमै दलित जातिमाथि माफी माग्नु भएको थियो,
क्षमा माग्नु भयो,
हो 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 हो।
तर यहाँ वादी समुदायलाई चाहिँ हेप्ने गरेर फिल्म बनेको छ, तर उहाँ फेरि चुइक्क बोल्नु भएन।
यदि उहाँहरूले चाहिँ माफी माग्नु भएको छ र यो समुदायलाई उहाँले न्याय गर्न सक्नुहुन्न भने, उहाँहरूको हाम्रो लागि र अन्यायमा परेका पीडित जनताको लागि उहाँहरूको सरकार काम छैन भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ।
रोशनजी पनि गएर चाहिँ उहाँसँग भेट्नुभयो, त्यसमा के भन्नुहुन्छ? त्यसो भने नाटक गरे हो,
बालेन सरकारको काम छैन त्यसो भए।
त्यसो भने यो बालेन सरकार र रवि नाटक गरे हो।
माफी मागेर नाटक गरे
माफी मागेर नाटकै गरेको भन्न मिल्यो, अब मिल्यो, नाटकै गरेको।
कार्यान्वयनमा त आउँदैन।
तुरुन्त अब यो एक हप्ता दुई हप्ता नलम्बियोस्, आजको भोलि भोलिको पर्सि यसको चाहिँ यसले चाहिँ निर्णायक भूमिका खेलेर यसले न्याय पाएन भने जुनैसम्म हदसम्म जानुपर्न पनि यो समुदाय तयार छ, यहाँका न्यायप्रेमीहरू तयार छन्। म तपाईँलाई यति भने धन्यवाद, धन्यवाद।